सुधन गुरुङलाई पक्रेर लगो त,
बर्खास्त गर्यो नि त आरोप लागेपछि त हटाउन दबाब दियो नि त, दिएन?
अनि के भएर अहिले फेरि नियुक्ति गरे?
सफाइ पायो भन्ने छ।
अनि सफाइ पाएको चाहिँ कहाँ छ त? सरकार
तत्कालीन सत्ता सञ्चालकहरूप्रति वितृष्णाको तह निकै माथि पुगेपछि अब यिनीहरूको विकल्प खोज्छु भनेर जनताले तपाईँलाई सबक सिकाएको होइन।
अहिले मलाई यहाँ केही भइहाल्छ, म फेन्ट भएर ढलेँ, मान्छेले के भनिदिन सक्छन् भन्दा तपाईँले अन्तर्वार्ता लिनुभयो, कडा क्वेसन सोध्नुभयो, त्यो क्वेसनको जवाफ दिन नसकेर म ढलेँ भनिदिन सक्छन् हो। तर सत्य के हुनसक्छ भन्दा मलाई अगाडि नै कुनै रोग लागेको हुनसक्छ हो नि, होइन? त्यसकारण सत्य सबै देखिएका सत्य नहुन सक्छ।
उपाध्यक्ष विष्णु पौडेल होस् या महासचिव शङ्कर पोखरेल लगायतको ठुलो किता चाहिँ अध्यक्षबाट ओलीको विस्थापन जरुर छ भन्ने कोडबाट बहस पैरवी गरिरहेछन् नि।
अब एउटा कुरा यो सामाजिक सञ्जाल या सञ्चार माध्यममा भनिएको कुरा हो, उहाँहरूको मुखबाट आजसम्म हामीले सुनेका छैनौँ। आम रूपमा आज एमालेका हरेक कार्यकर्ता पङ्क्तिले केपी ओलीको विकल्प खोजेको छैन।
प्रदेश र स्थानीय तहको चुनावबाट नेकपा एमाले पुनः शक्तिमा फर्किन्छ कि विलय हुन्छ?
तपाईँलाई के लाग्छ?
तपाईँले सोधेको मैले।
अहिलेको यो परिस्थिति यसो हेर्दै जाँदा नेकपा एमाले बिलाएर जान्छ जस्तो लाग्छ र? नेकपा एमाले भित्र त्यत्रो ठुलो समस्या मैले देख्दिनँ यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खुसीको सूचकमा।
जनता खुसी हुँदा हुँदै कसरी नेतालाई नै दुखी पार्ने गरी मत दिएर हराइदिए त 21 फागुनको चुनावमा?
अब यो चाहिँ कस्तो हुन्छ भने अघि पनि मैले भने यो सबै परिस्थिति त्यही कारणले या भन्ने हुन्न, अलिकति बाह्य परिस्थितिहरू अन्य कारणहरू पनि हुन्छन्।
राष्ट्रपाको एकजना सांसद खगेन्द्र सुनारले तत्कालीन चाहिँ गृहमन्त्रीदेखि र तत्कालीन आइजिपी, अहिलेको वर्तमान आइजिपी सबैलाई चाहिँ बर्खास्त गरेर छानबिनको दायरामा ल्याउनुपर्छ भनिसके त फेरि।
कसले भन्नु, को व्यक्ति मलाई थाहा छैन होइन, तर रासोपालले नै के भन्न थाल्यो भन्दा त्यो सरकारका मन्त्रीहरूले भ्रष्टाचार गरे, त्यो सरकारका मन्त्रीमध्ये अहिले पनि बालबाला सांसदले भ्रष्टाचार गरे। हिजो करोडमा भ्रष्टाचार हुन्थ्यो होला, लाखमा हुन्थ्यो होला, हजारमा हुन्थ्यो होला, आज अरबमा हुन थाल्यो भने होइन भनिरहेका छन् नि त। त्यो किन छानबिन नगरे? आजसम्म तपाईँलाई मन्त्रीहरूले सल्लाहकार नियुक्ति गरेर थाहा पाउनु भएको थियो? प्रधानमन्त्रीसँग त सल्लाहकार हुन्थे, हरेक मन्त्रीले सल्लाहकार 5 जना 7 जना सचिव स्तरका विशिष्ट श्रेणीका सल्लाहकार नियुक्ति गरेर थाहा पाउनु भएको थियो।
तर मन्त्री परिषदको सङ्ख्या त घटायो नि, सरकारको ढिकुटी घटायो।
अनि मन्त्री परिषदको सङ्ख्या तपाईँ 25बाट घटाएर 18मा झार्ने, 7 जना झार्ने, अनि त्यहाँबाट तलब खानेको सङ्ख्या चाहिँ तपाईँको 5 गुणा बढाउने, ढिकुटी घट्छ।
दर्शकवृन्द नमस्ते। बालेन सरकारमाथि जनजीविकादेखि राष्ट्रियतासम्म अनि सुशासनदेखि सुरक्षा र चाहिँ संसदप्रतिको जवाबदेहितासम्म अनेक प्रश्न उठेका छन्। ग्यासमा लाइन छ, अस्पतालमा लाइन छ अनि राजधानी लिन पनि लाइन छ। जबकि बालेन सरकारले भनेको थियो कि नो लाइन अब अनलाइन, मतलब डिजिटल प्रशासन अथवा डिजिटल शासन सुरुवात गर्ने भनेको थियो, तर त्यस्तो देखिएको छैन। अनि अर्कोतिर चाहिँ सुकुम्बासीको व्यवस्थापन गर्ने भनेको थियो, तर विस्थापन गरिदियो र अहिलेसम्ममा 4 महिनासम्ममा झनै 10 जनाले ज्यान गुमाइसकेको अवस्था पनि छ। खासमा बालेन सरकारले 1000 दिनभित्रमा सुकुम्बासीको आवासको व्यवस्थापन गर्ने भनेको हो कि सुकुम्बासी मरेपछि सबको व्यवस्थापन गर्ने भनेको? आज नेपाली समाजमा विरोधाभास यहाँ पनि निम्तिएको छ, किनभने बालेन सरकारले आवासको व्यवस्थापन गरेर सुकुम्बासीको व्यवस्थापन गर्न चाहेको छैन भन्ने भान भइरहेको छ यो विषय। अनि अर्को विषय भनेको के हो भने नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले जो नेपालको सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी पनि हो र यो पार्टीमा यतिखेर चाहिँ पुनर्गठन गर्नुपर्छ भन्ने एउटा आवाज निकै सशक्त रूपमा उठेको छ भने अर्कोतिर पार्टीले पुनर्गठन होइन, पार्टीलाई पुनर्जागृत गरेर थप एकताबद्ध बनाउनुपर्छ भन्ने स्वर पनि उत्तिकै सुनिन्छ। खासमा एमाले पुनर्गठनको पक्षमा कि झन् पुनर्जागृत भएर एकताको पक्षमा उभिनुपर्छ? आज यिनै विषयमा संवाद गर्दैछु नेकपा एमालेका राष्ट्रिय सभा सदस्य सोमनाथ पोर्तेलसँग। स्वागत छ यहाँलाई।
धन्यवाद सर।
अब हिजो तपाईँले एउटा प्रसङ्ग पनि उठान गर्नुभयो, त्यो चाहिँ खासमा बालेन सरकारको सेवा प्रवाहसँग सम्बन्धित थियो। त्यो के थियो भने तपाईँले चन्द्रमादेखि चीनको ग्रेट वाल चाहिँ देखिन्छ, तर अहिले चाहिँ चन्द्रमादेखि नेपालमा ग्यासको लाइन बसेको पनि देखिन्छ भनेर जो भन्नुभयो, किन यस्तो भन्नुभयो?
अहिले तपाईँले हेर्नुभयो भने ग्यास लिनका लागि जनताहरू घन्टौँसम्म 7 घन्टा 8 घन्टा 10 घन्टासम्म पनि ग्यास लिनका लागि लाइनमा राजधानीमा मात्र होइन, पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म सबै क्षेत्रमा खास गरी ग्यासको प्रयोग गर्ने जनताहरू जहाँ जहाँ हुनुहुन्छ ती सबै क्षेत्रमा अहिले ग्यास लिन लाइनमा लाग्नुपर्ने परिस्थिति छ। त्यसो हुँदा यो अवस्था जुन आएको छ, यो अवस्थालाई यो जनताको जीविकाको विषय भयो, जनताको समस्याको विषय भयो, त्यो हिसाबले हामीले उठान गऱ्यौँ। र यो कुनै नाकाबन्दी लागेको बेला पनि होइन, कुनै महामारी भएको बेला पनि होइन, आपूर्तिमा कुनै समस्या भएको बेला पनि होइन। यस्तो बेलामा पनि यति सामान्य कुरा पनि व्यवस्थापन गर्न नसक्ने सरकारले अरू गफ किन गर्नु भन्ने हो हाम्रो कुरा, होइन। अघि तपाईँले विषयको उठान गर्दै गर्दा भन्नुभयो कि चुनावको बेलामा राष्ट्रिय स्वतन्त्र पार्टीले, वर्तमान सरकारको नेतृत्वले अब नो लाइन, वानले वान अनलाइन, वानले अनलाइन भनेर जुन नारा अगाडि सार्यो त्यसलाई जनताले विश्वास गरे। के त्यस्तै भयो त? हिजो नो लाइन भन्नेहरूको सरकार चलेको अब त एक वर्ष भयो नि त। चुनावको कुरा एउटा कुरा होला, चुनावबाट परिणाम आएको एउटा कुरा होला, तर यो सरकारको चाहिँ शासन हातमा शासन परेको त 2082 सालको
चैत 13 गते हो,
चैत 13 गतेभन्दा अगाडि 2082 सालको भदौ 24 गतेपछि त्यसको निरन्तरता हो नि त। केपी शर्मा ओली नेतृत्व सरकार विस्थापित गरेर बनेको सरकारपछिको यो निरन्तरता हो, त्यसको विकसित रूप हो, त्यसको जनअनुमोदित रूप मात्रै हो यो। भनेपछि त यो सरकारको निरन्तरताका हिसाबले त एक वर्ष भयो, पात्रका हिसाबले को आयो, को मन्त्री भयो, को प्रधानमन्त्री भयो एउटा कुरा होला, तर त्यो आन्दोलनले त्यसले जसलाई विद्रोह भन्नुभयो, आन्दोलन भन्नुभयो, त्यसबाट परिवर्तन भएर आएको करिब एक वर्ष हुन लाग्यो। भनेपछि यो विषयमा के भयो त? ल ठिक छ, त्यो बेला अन्तरिम सरकार थियो, अन्तरिम ढङ्गको थियो, त्यो बेला गर्न सकेन होला। तर आज त जनताले तिमीले ल्याएको विद्रोह, तिमीले गरेको परिवर्तन, तिमीले उठाएको नारा हामीले अनुमोदन गरिदिन्छौँ भनेर करिब 2/3 बहुमतले अनुमोदन गरिदिए जनताले, होइन? काहीँ अप्ठ्यारो नहोस् भनेर, कानुन बनाउन अप्ठ्यारो नहोस्, कुनै अरू काम गर्न अप्ठ्यारो नहोस्, बाधा काहीँ नपरोस् भन्नका लागि जनताको तहबाट 2/3 बहुमत दिए।
तर कहाँ चुक्यो त बालेन सरकार?
ढङ्ग पुगेन।
जस्तो
गफ गर्ने र चाहिँ काम गर्नेमा फरक हुन्छ, होइन? तपाईँलाई कुनै चिज बनाउनलाई तपाईँ सामान्यतया हामी गाउँघरमा डोको बनाउँछौँ, डोको कसरी बनाउने भनेर गफ दिनलाई सजिलै हुन्छ, डोको यसरी बुन्नुपर्छ भनेर। तर जब डोको बुन्नका लागि चोया काट्नुपर्छ, त्यसपछि त्यसलाई उठान गर्नुपर्छ, थाल्नुपर्छ, बिट मार्नुपर्छ, त्यसलाई काम्रा लाउनु पर्ला, अन्य काम गर्न पर्ला, एउटा फिनिसिङ राम्रो चिटिक्क परेको डोको बनाउनलाई त्यो राम्रो कालीगढले मात्रै डोको बनाउन जान्दछ। तर डोको यसरी बनाउनुपर्छ भनेर अरूले बनाएको हेरेर यसरी यसरी बनाउनुपर्छ भनेर भन्न जसले पनि सक्छ, तर जब आफै बसेर चोया काटेर डोको एउटा कम्प्लिट राम्रो डोको बनाउनु पर्छ, त्यसका लागि पोख्त कालीगढ चाहिन्छ।
भनेपछि बालेन चाहिँ कुशल सत्ता सञ्चालक भएनन्,
होइन, होइन, उहाँ गफ दिन जान्ने, यसो हेर्दा नबोले जस्तो, तर विभिन्न हिसाबले तपाईँको चाहिँ मेनिपुलेट गर्न जान्ने, हाम्रो नेताले पनि भन्नुहुन्छ बेला बेला सदनमा, हिजो पनि भन्नुभयो, अल्गोरिदम चलाउन जान्ने, जनताको दिमाग कसरी भ्रमित गर्न सकिन्छ, दिग्भ्रमित गर्न सकिन्छ भन्ने त्यो कुराको राम्रो ज्ञान भएको, त्यसअनुसार परिचालन गर्न सक्ने, तर व्यवस्थापन गर्न नसक्ने। त्यो त काठमाडौँ महानगरपालिकाको 3.5 वर्षको उहाँले नेतृत्व गर्दा काठमाडौँ महानगरपालिका जस्तो भयो, त्यसैले पनि त हामी चाहिँ अनुमान गर्न सक्थ्यौँ, होइन?
तर उहाँलाई जनताले चाहिँ सबैभन्दा लोकप्रिय र देश निर्माण गर्न सक्ने क्षमता भएको, त्यस्तो चाहिँ भनौँ साहस भएको नेता बालेन बाहेक कोही पनि होइन भनेर जनताले चुनावबाट अनुमोदन गरेर पठाए नि, र अहिले सरकारको नेतृत्वमा छन्।
त्यसै कोही कोही बेला विगतमा पनि यस्ता कुराहरू भएको छन्। मैले कुनै अपमान गर्न खोजेको होइन। पञ्चायतकालमा हाम्रो झापाबाट अत्याधिक मतका साथ एकजना नेता राष्ट्रिय पञ्चायतमा निर्वाचित हुनुभएको थियो, होइन? मैले अलिक डिटेल अध्ययन गरेको छैन। काठमाडौँ महानगरपालिकामा पनि
नानीमाया दाहाल निर्वाचित भएर आउनुभयो।
निर्वाचित हुनुभएको थियो, होइन, अत्याधिक मतका साथै। त्यसै जनताले कोही कोही बेला के हुन्छ भने जनताको तर्फबाट तत्कालीन सत्ता सञ्चालकहरूलाई सबक सिकाउन या त्यसलाई विरोध जनाउनका लागि कोही कोही बेला जनताले यस्तो निर्णय गर्छन्। त्यो निर्णय बेला बेला हुने गरेको छ। त्यसो हुँदा यो बालेनप्रतिको बढी भरोसा भन्दा पनि अरूप्रतिको वितृष्णाको उपज पनि हुनसक्छ। त्यसबाट हामीले
अरू भनेको नेकपा एमाले, कङ्ग्रेस, नेकपा अथवा राप्रपा लगायतका तत्कालीन सत्ता सञ्चालकहरूप्रति वितृष्णाको तह निकै माथि पुगेपछि अब यिनीहरूको विकल्प खोज्छु भनेर जनताले तपाईँहरूलाई सबक सिकाएको होइन बालेनहरूलाई सरकारमा पुर्याएर?
तत्कालीन सत्ता तत्कालीन सरकार, मैले तपाईँलाई मैले के भन्छु भने कोही कोही बेला हरेक निष्कर्षमा पुग्नका लागि सत्य त्यो नहुन सक्छ। कतिपय त्यसका त्यो ठाउँमा पुग्नका लागि
सत्य के हो त?
जस्तो मानौँ, उदाहरणको लागि भनौँ, यहाँ तपाईँ र म गफ गर्दैछौँ, तपाईँले मलाई प्रश्न गरिराख्नु भएको छ। अहिले मलाई यहाँ केही भइहाल्यो, म फेन्ट भएर ढलेँ, मान्छेले के भनिदिन सक्छन् भन्दा तपाईँले अन्तर्वार्ता लिनुभयो, कडा क्वेसन सोध्नुभयो, त्यो क्वेसनको जवाफ दिन नसकेर म ढलेँ भनिदिन सक्छन् हो। तर सत्य के हुनसक्छ भन्दा मलाई अगाडि नै कुनै रोग लागेको हुनसक्छ हो नि, होइन? त्यसकारण सत्य सबै देखिएका सत्य नहुन सक्छन्। कतिपय हामीले काम गर्दै जाँदा काम कसरी गर्न पर्थ्यो, के ढङ्गले गर्न पर्थ्यो, जनतासँग संवादहरू कसरी गर्न पर्थ्यो, त्यो खालका कामहरू कतिपय ठाउँमा हामी चुक्यौँ होला। काम गर्दै जाँदा चुकिन्छ, कमजोरी हुन्छ, त्यसमा ती कमजोरीहरूमाथि अरूले टेके होला, त्यसलाई हामीले उचित समयमा त्यसलाई व्यवस्थापन गर्न सकेन होला, जनतासँग त्यसअनुसार संवाद गर्न सकेन होला। अब यसमा देशभित्रको कुरा भयो होला, देश बाहिरको कुरा होला, यी सबै परिस्थितिका कारणले गर्दा एउटा नयाँ परिस्थिति भयो र त्यो परिस्थितिमा अब विभिन्न खालको हाम्रो अघि पनि मैले एउटा प्रसङ्ग भने कि आजको सञ्चार प्रविधिको उपयोग गरेर त्यसलाई चरम दुरुपयोग गरेर चाहिँ यो परिणाम प्राप्त भएको।
उसो भए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले जसरी कङ्ग्रेससँग चाहिँ हातेमालो गरेर सत्ताको नेतृत्व गरिरहनु भएको थियो चाहिँ 24 भदौ 2082 भन्दा अगाडि ठिकठाक गरिरहनु भएको थियो, देशलाई समृद्धिको लयतिर, विकासको लयतिर, जनताको जनजीविकाको मुद्दा सम्बोधन गर्नेतिर ठिकठाक काम गर्दा गर्दै पनि अहिलेको तपाईँले भन्नुभयो कि अल्गोरिदम जहाँ चाहिँ जो त्यसमा पारखी छन् उनीहरूले कि ओलीको सत्तालाई होस् या त्योभन्दा अगाडिका चाहिँ भनौँ सत्ता सम्हाल्ने चाहिँ भनौँ नेताहरूलाई हिलो छ्याप्ने र चाहिँ भनौँ अनेक आक्षेप लाउने त्यो काम गरेर चाहिँ अहिले जनमत आफूतिर ल्याए।
तपाईँलाई म एक दुईवटा तथ्यमा भन्छु। एउटा तथ्य के भन्छु भने मैले हिजो पनि भने चन्द्रमाबाट ग्यासको लाइन देखिने स्थिति भनौँ, ग्यास लिन बसेको जनताको लाइन देखिने स्थिति भयो भनेर मैले एउटा चाहिँ दृष्टान्तको हिसाबले त्यो भने। गत वर्ष करिब 30 लाख चाहिँ सिलिन्डर पुग्ने गरी साउन महिनाभरिमा ग्यास आपूर्ति भएर छ। 44,000 मेट्रिक टन जति ग्यास आपूर्ति भएर छ गत वर्षको साउनमा, 2082 साल साउनमा।
यसपटकको साउनमा चाहिँ
यस वर्षको साउनमा आयल निगममा के भन्दैछ भने 57,000 मेट्रिक टन हामीले आपूर्ति गऱ्यौँ भन्छ, 13,000 मेट्रिक टन बढी आपूर्ति गऱ्यौँ। ग्यास सिलिन्डरका हिसाबले हेर्नुहुन्छ भने करिब 10 लाख बढी ग्यास सिलिन्डर भरिने गरेको आपूर्ति बढी भयो। तर तपाईँ अहिले पनि तपाईँले ग्यास जनताले पाएको छैन, कहाँ गएर पाएको छ?
लाइनमा बिहानदेखि बेलुकीसम्म बस्दा नै नपाउने स्थिति छ।
बेलुकासम्म बस्दा भने पाएको छैन, होइन? गत वर्ष साउनमा तपाईँ ग्यासको लागि लाइनमा बस्नुपर्ने परिस्थिति थियो। आजभन्दा आजको परिस्थिति
तर अस्पतालमा त लाइन नै थियो, राजधानी लिन लाइन नै थियो नि, यातायात कार्यालयमा लाइन नै थियो।
लाइन तपाईँको चाहिँ लाइन त अब एकजना लिन जाने भन्दा अर्को मान्छे लिन जान्छ भने त्यो कतिपय सेवाहरूमा लाइन लाग्नुपर्ने परिस्थिति हाम्रोमा मात्रै होइन, विश्वका विभिन्न मुलुकहरूमा लाइनमा बस्नुपर्ने, टोकन लिएर उभिनुपर्ने, पालो पर्खिनुपर्ने, सबै ठाउँ पालो एउटा सिस्टमबाट पालो पर्खिनै पर्छ, पालो पर्खेर गर्नुपर्छ, होइन? यसलाई हामीले क्रमिक रूपमा अनलाइन गर्दै गयौँ, डिजिटल प्रणालीमा लिएर जाँदै गयौँ भने एउटा परिस्थितिमा लाइनलाई अन्त्य गर्न, पूर्ण रूपमा अन्त्य गर्न त नसकिएला, तर केही न केही तपाईँ त्यसलाई न्यूनीकरण गर्न सकिएला। एकदम लाइन नै नलाग्ने परिस्थिति निर्माण हुन्छ त भन्दा त्यस्तो हुन्न, सुधार गर्दै जानुपर्छ, सुधार हुन्छ। जस्तो तपाईँलाई मैले एउटा उदाहरणको लागि भनौँ, तपाईँले आजभन्दा 20 वर्ष अगाडि ब्याङ्कमा जानु, 20 वर्ष 25 वर्ष अगाडि ब्याङ्कमा जानुभयो भने एउटा टोकन लिएर एउटा 500को चेक साट्न दिनभरि मान्छे ब्याङ्कमा पर्खिनु पर्थ्यो, होइन र? राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लगायतका ब्याङ्कहरूमा एउटा टोकन, एउटा पित्तलको टोकन, त्यो टोकन लिएर दिनभरि बसेर तपाईँको चाहिँ 500को चेक, 200को चेक साट्न पर्थ्यो। आज त्यो प्रणालीको अन्त्य गरेर गएको 15 मिनट, 20 मिनट, आधा घन्टा, 1 घन्टाभित्रमा चेक साटिने स्थिति भनौँ, होइन? अहिले पनि लाइन छ, अहिले पनि लाइन त छ नि ब्याङ्कमा, आज पनि लाइन छ। आज पनि अहिले पनि तपाईँले ब्याङ्कका काउन्टरमा जानुभयो भने 20 जना 25 जना मान्छे पालो कुरेर, टोकन लिएर पालो कुरेर बसिरहेका छन्, होइन?
त्यो बेलाभन्दा लाइन घट्यो। त्यसमा त हामीले क्रमिक रूपमा त्यसलाई सिस्टममा लाने, घटाउने नै हो। लाइन बिल्कुल लाइन हुन्न त्यस्तो होइन, लाइन त हुन्छ, पालो त पर्खिनै पर्छ। पालो कति पर्खिने, कति समय पर्खिने भन्दा हिजोभन्दा कम समय पर्खिने, हिजोभन्दा आज अलिक कम समय पर्खिने, त्यो परिस्थिति निर्माण गर्नुपर्छ। छिटो छरितो सर्वसुलभ बनाउनुपर्छ। त्यसमा त एउटा चाहिँ उहाँहरूको भाष्य नै के हो भन्दा नो लाइन भन्ने जुन भाष्य निर्माण गर्नुभयो, नो लाइन हुन्न, लाइन हुन्छ, सेवाका लागि पालो पर्खिनै पर्यो। नो लाइन भन्ने त अब कि त तपाईँको चाहिँ अब जसो शक्ति उसको भक्ति भन्ने नो लाइन हुन सक्ला होइन। होइन भने तपाईँ एउटा सिस्टममा लगिसकेपछि कसको पछि कसको पालो आउने भन्ने त्यो आफैमा लाइन हो नि। जस्तो अहिले उदाहरणको लागि भनौँ, म बोलिरहेको बेला तपाईँ बोलिराख्नु भएको छैन, तपाईँले मलाई क्वेसन सोधिसकेपछि मेरो पालो होला नि त, मेरो बोल्ने पालो होला नि त भनेपछि मेरो पालो हो, म बोल्छु।
भनेपछि लाइन बिस्तारै हट्छ।
लाइन सिस्टममा आउनु पर्यो। मुख्य कुरा हामीले भनेको कुरा, जनताले भनेको कुरा सिस्टम हुनु पर्यो होइन, हरेक कुरा सिस्टममा आउनु पर्यो। कतिखेर हुन्छ भन्ने कुरा एउटा प्रक्षेपण नागरिकले, हरेक नागरिकले गर्न पाउनु पर्यो। म आज नागरिकता लिन गएँ भने मेरो कति घन्टाभित्रमा मैले नागरिकता पाउँछु होइन, कतिजना पछाडि मेरो पालो आउँछ, त्यो त हुने भयो नि त होइन। मानौँ एउटा सिडो कार्य जिल्ला प्रशासन कार्यालयले दिनमा 100वटा नागरिकता बनाउँछ भने 100जना मान्छे एकैचोटि नागरिकता लिन आयो भने त सबै 100जनालाई तुरुन्तै सही गरेर दिँदैन होला नि त। त्यसका लागि निवेदन चाहिँ पेस गर्न आउँदा या प्रक्रियामा आउँदा ती मान्छेहरू त पालो गरेर नै लिन पर्ला। त्यसो त नो लाइन भन्ने हुन्न, लाइन हुन्छ तर त्यसको सिस्टम हुन्छ।
भनेपछि चुनावी नारा चाहिँ एउटा चाहिँ भनौँ न प्रियतावादी कोणबाट थियो कि नो लाइन ओन्ली अनलाइन भनेर चाहिँ जसरी नागरिकले चाहिँ विश्वस्त तुल्याए कि अब हामी चाहिँ अब अनलाइनबाट सेवा प्रवाह गर्छौँ भनेर, त्यसमा चाहिँ चुके उसो भए बालेन सरकार।
अनलाइनबाट गर्न सकिन्छ, तर अनलाइनबाट गर्दा पनि नो लाइन चाहिँ हुन्न होइन, कम लाइन हुनसक्छ, समय कम।
ए लाइन नै हटाउने चाहिँ कुनै विकल्प हुन्छ हुँदैन? विपक्षीहरूले त्यस्तो सुझाव दिन सक्छ सक्दैन सरकारलाई?
जस्तो लाइन मैले खालि चाहिँ सबै सेवामा त्यस्तो हुँदैन। जस्तो हिजो अहिले तपाईँ हामी अघि मैले भने ग्यासका लागि लाइन लाग्नुपर्ने परिस्थिति थिएन होइन, हिजो थिएन। तर जस्तो अर्को पनि भन्न सकिन्छ नि, ग्यासै लिनका लागि एकैपटक कुनै पसलमा 7जना मान्छे आए मानौँ, एकैपटक ग्यास लिन 7जना मान्छे आयो भने त्यो पसलेले ल तपाईँ पहिले आउनु, त्यस कारण तपाईँ लानुहोस्, त्यसपछि तपाईँ पालो है त भन्छ होला नि त, भन्दैन र?
भनेपछि लाइन कहिल्यै पनि नहट्न सक्छ, तर टाइम चाहिँ कतिन्जेल कुर्ने लाइनमा बस्ने भन्ने मात्रै फरक हुनसक्छ।
हो भन्ने मात्रै हो होइन।
ए
आजको समस्या ग्यासको कुरा के हो भने अभाव छ, 200जना 300जना 500जना 700जना मान्छे पुरै बाटोभरि लाइन लागेर बसेका छन्। हिजो 3जना मान्छे आउँथे ग्यास लिएर जान्थे, 5जना आउँथे, कोही बेला अलग अलग समयमा आउँथे होइन। दिनमा त 50वटा 100वटा एउटा पसलबाट ग्यास बिक्री भइरहेको थियो। आज पनि त्यो 50वटा 100वटा नै बिक्री भइरहेको छ, तर त्यो 50वटा 100वटाका लागि 100वटाको लाइन लागेर बस्नु परेको छ। हिजो दिनभरिमा
के गर्दा चाहिँ ग्यासमा लाइन हुन्थेन होला?
आपूर्ति व्यवस्थालाई सहज बनाउने, जनतालाई विश्वस्त तुल्याउने। हामी ग्यासको अभाव हुँदैन, ग्यासको अभाव छैन, ग्यास हामी अभाव हुन दिन्नौँ भनेर तपाईँको चाहिँ जनतालाई आश्वस्त पार्ने एउटा यो।
त्यति गर्दा हुन्थ्यो?
अर्को दोस्रो, स्टन्टबाज हटाइदिन पर्यो। जब सरकार आफै ग्यास बाँड्न थाल्छ, सरकारले आफै अब अभाव भयो, सरकारले नै आफ्नै निकायले जब बाँड्न थाल्यो भनेपछि त अभाव सिर्जना हुने भएछ भनेर जनताले मनोवैज्ञानिक ग्यास बाँड्न
मन्त्री आफै पनि ग्यास बाँड्न चाहिँ अब उत्रिनु भयो नि त, चाहिँ भनौँ सडकमै उत्रिनु भयो।
हो। यसो भएपछि के हुन्छ भन्दा
उहाँले विभिन्न सांसदलाई फोन गरेर तपाईँकोमा ग्यास आउँछ है माननीयज्यू भनेर फोन गर्नुभयो।
भन्न थाल्नु होइन। भनेपछि यसले के गर्यो भन्दाखेरि जनतालाई के भयो भने एक ग्यास अभाव हुने रहेछ, अभाव हुने रहेछ भनेपछि हरेक मान्छेसँग केही नहुँदा पनि त अब सबै मान्छेसँग नभनौँ तर बहुसङ्ख्यक मान्छेसँग एउटाभन्दा बाहेक अरू धेरै सिलिन्डर हुनसक्छ, दुईवटा हुनसक्छ, तिनवटा हुनसक्छ, परिवारको सङ्ख्याको आधारमा बढी हुनसक्छ होइन। भनेपछि एउटा सिलिन्डर खाली छँदैछ, भोलि अभाव हुनसक्छ, किनभने मन्त्रीले नै चाहिँ के अरे त्यो चाहिँ अगुवाई गर्न थाले, मन्त्रीले नै ग्यास बाँड्न थाले भनेपछि त अभावै पो रहेछ क्या भन्ने भयो। त्यसो त तपाईँले त्यसलाई विशेष महत्त्व दिनुभयो। अर्को म तपाईँलाई भन्छु, अस्ति त्यो आधी सिलिन्डर ग्यास किन बाँड्या? आपूर्तिमा समस्या थियो, ठिक छ, मूल्य बढ्यो होइन, आपूर्तिमा समस्या थिएन। आपूर्तिमा समस्या नहुँदा नहुँदै हाफ सिलिन्डर किन गरे? हिजो हाफ सिलिन्डर गरी अनि जब भरि सिलिन्डर आयो मान्छेलाई के भयो भने हिजो आधा सिलिन्डर थियो, आज बल्ल भरि सिलिन्डर बाँड्न पाइएको छ, त्यस कारण भरेको बेलामा सबै सिलिन्डर भरौँ भन्ने कुरामा हुनसक्छ, एउटा यो। दोस्रो, तपाईँ त्यहाँभित्र कतिपय सरकारकै मान्छेहरू मिलेर तपाईँ कालाबजारी गरिरहेका हुन सक्छन्। अभाव सिर्जना गरेपछि मान्छेले बढीमा किन्ने भए, बढीमा किन्ने भएपछि त्यसको दाम गोजीमा आउने भयो, यो पनि हुनसक्छ। भनेपछि यो तपाईँको चाहिँ अलिअलि कतिपय स्टन्टको काम होला, कतिपय व्यथितिहरू त्यहाँभित्र भइरहेको छ।
अनि नि अर्को कुरा के हो भने तपाईँले बालेन सरकारलाई नि के आधारमा डिग्रेड को यो सरकार भयो भनेर अथवा यसको उपलब्धि जो मूल्याङ्कन गर्दा डिग्रेड प्राप्त गर्यो सरकारले किन भन्नुभएको?
स्वतन्त्र नागरिकहरूले एउटा विश्लेषण गरे, सरकारले 100 दिनमा गर्छु भनेको 100 बुँदे शासकीय स्वरूप, शासकीय सुधारको 100 बुँदा, हरेक बुँदामा त्यसले कति काम गरेछ भन्दाखेरि स्वतन्त्र नागरिकहरूको तर्फबाट गर्दा 35देखि 38 अङ्क प्राप्त गरेको भन्ने आयो। त्यो एउटा सर्वेक्षण, एउटा उहाँहरूको अनुभूति। तपाईँले 100वटा बुँदाको हरेक बुँदालाई चाहिँ कति काम गरौँ भनेर हेर्नुहुन्छ भने तपाईँ आफै पत्ता लगाउन सक्नुहुन्छ। उहाँहरूले 87 88 कति पायौँ भन्नुभयो होइन। आफ्नो कपी आफै जाँच्न पाउँदा त मान्छेले बढी नै दिइहाल्छ परीक्षा लेख्दा, तर जब शिक्षकले जाँच्नुपर्ने परिस्थिति हुन्छ त्यसपछि सत्य कुरा त त्यसपछि आउँछ नि त। मैले कुनै तहको परीक्षा लेखेँ, मेरो कपी मैले नै जाँच्न पाएँ भने त म आफूलाई कम अङ्क त दिन्न।
भनेपछि शिक्षकको रूपमा एमाले चाहिँ बालेन सरकारको कपी जाँच्दा
एमाले जनताले एमाले भनिरहेको छैन।
डिग्रेड मात्रै
तपाईँ नागरिक समाज छ नि त यो देशमा, छैन र? सञ्चारकर्मी माध्यम छ नि, जनता छ नि। तपाईँ जनतालाई ले पनि त मूल्याङ्कन गरिरहेको होला नि। यी सबै मूल्याङ्कन गर्दा तपाईँको चाहिँ 35 देखि 38% उसले भनेको काममा अलिअलि आंशिक सफलता हासिल गर्यो होइन, यो खालको स्थिति। तपाईँलाई अर्को कुरा भन्नु न, जस्तो म तपाईँलाई तथ्यमा भनिदिन्छु नि, हरेक कुरालाई यसै आरोप लाउनुहुन्न भन्ने कुरा हो क्या मेरो। गत वर्षको साउन महिना राष्ट्र ब्याङ्कको तथ्याङ्क, राज्यको तथ्याङ्कबाट के भन्छ भने गत वर्षको साउन महिनामा 2.77% मूल्यवृद्धि भयो गत वर्ष। अहिलेको राष्ट्रिय तथ्याङ्कले के भन्छ 5.04 भनेको 5% भन्दा बढीले मूल्यवृद्धि भयो। यो तथ्याङ्क होइन, तथ्य होइन। मूल्यवृद्धि के कारणले भयो?
तलब वृद्धि भयो नि कर्मचारीको।
मूल्यवृद्धि भयो होइन। मूल्यवृद्धि भएपछि तपाईँ मूल्यवृद्धि चाहिँ मूल्यमा वृद्धि भयो भनेपछि यो नियन्त्रण गर्न किन नसकेको? एउटा यो ग्यासको गत वर्ष तपाईँ अघि मैले भने 13,000 मेट्रिक टन कम ग्यास आपूर्ति हुँदा गत वर्ष जनता लाइन लाग्नु परेन। आज त्यही आइल निगममा नै भनिरहेको छ त, 13,000 मेट्रिक टन बढी चाहिँ ग्यास आपूर्ति गर्दा पनि जनता लाइन लाग्नु पर्यो। किन यो ठाउँमा पुगेको? सेवा प्रवाह यसैले होला नि त अङ्क दिने त होइन र। अर्को तपाईँलाई मैले भन्छु, जस्तो के के चाहिँ पुरा गर त उसको 100 बुँदेमा? 100 बुँदे शासकीय स्वरूपको एउटा बुँदा तपाईँलाई भनिदिन्छु। एउटा बुँदामा के भनौँ भने चुनावको बाचापत्रको 1 नम्बरमा, 100 बुँदे शासकीय स्वरूपको 5 नम्बरमा वर्षौँदेखि उत्पीडन भोगिरहेका उत्पीडित दलित समुदायसँग सरकारको तर्फबाट हामी औपचारिक रूपमा क्षमा माग्छौँ र सुधारका कार्यक्रम घोषणा गर्छौँ। नेपाल सरकारले दलित समुदायसँग हामी राज्यको तर्फबाट विभेद भयो, शोषण गरियो, त्यसकारण तपाईँहरूसँग क्षमा माग्छु भनेर राज्यले कहिले भनौँ, सरकारले कहिले भनौँ? चुनावको बाचा
गत वर्षको चैतमा नै भन्यो संसदबाट रवि लामिछानेले नै भनिदिए कि अब, तर पनि सत्तारूढ दलको सभापति त हो नि।
रवि लामिछाने सरकार हो र त्यो भनेको थियो बाचामा, बाचापत्रमा हाम्रो सभापतिले चाहिँ सत्तारूढ दलको सभापतिले चाहिँ माफी माग्नुहुन्छ संसदबाट भने हो, सरकारले भने हो होइन। सरकारले माग्ने भनेको त प्रधानमन्त्रीले माग्ने होला नि त, सरकारको तर्फबाट घोषणा गर्ने होला नि त होइन, सरकारले घोषणा गर्ने होला नि त। ल बाचापत्रको कुरा रवि पार्टीको कुरा भनेर उहाँले माग्नुभयो, तर म पार्टीको कुरा सोधिरहेको छैन, पार्टीको कुरा उहाँको कुरा उहाँले के गर्नुहुन्छ गर्नु छोड्नु। तर सरकारको शासकीय सुधारमा, सुधारको कार्यक्रममा उहाँले घोषणा गरेको सुधारको कार्यक्रमको 5 नम्बरमा उत्पीडित दलित समुदायसँग हामी माफी माग्छौँ, 15 दिनभित्र सुधारका कार्यक्रम ल्याउँछौँ। दलित समुदायको चाहिँ सुधारका लागि कार्यक्रम ल्यायो, के कार्यक्रम छ? नीतिमा के छ, कार्यक्रममा के छ, बजेटमा के छ? एउटा मात्रै बुँदा तपाईँले हेर्नुभयो भने 100 मध्येको एउटा मात्रै बुँदा हेर्नुभयो भने उहाँहरूको कार्यान्वयन कति फितलो छ, के गर्नुभयो भन्ने कुरा त हरेक बुँदाको स्थिति त यही हो नि त।
कतै यो अहिले खासमा नागरिकले चाहिँ सुशासनको मामिलामा बालेन सरकारले जनादेश प्राप्त गरेको र मतादेश पनि त्यसकै लागि प्राप्त गरेको र त्यसअनुसार चाहिँ एमाले अध्यक्ष केपी शर्मा ओलीदेखि लिएर तत्कालीन गृहमन्त्री रमेश लेखकदेखि लिएर विभिन्न व्यावसायिक प्रतिष्ठानका नेतृत्वहरूलाई जसरी चाहिँ पक्राउ गरे, यसलाई सुशासनको एक खुड्किलो भनेर व्याख्या गरिरहेछन् नि त सत्तापक्षीय चाहिँ मान्छेहरूले होस् या चाहिँ कतिपय सुशासनको पक्षधर जनताले पनि त्यसरी चाहिँ विश्लेषण गरेको देखिन्छ नि। यसमा सफलता छ, सफलता हासिल गर्यो बालेन सरकारले, कम्तीमा सुशासन कायम गर्ने भयो, भ्रष्टाचार विरुद्ध चाहिँ निर्मम भयो भन्ने भनिरहेछन् नि।
पहिलो सुशासन भनेको के हो भन्ने बुझ्न पर्यो। सुशासन भनेको के? सुशासन हुनका लागि त्यसका सूचकहरू होला नि त। सुशासन हुनका लागि केही त्यसका अन्तर्राष्ट्रिय मापदण्डहरू होला नि त। सुशासन हुनका लागि पहिलो कुरा विधिको शासन हुनु पर्यो, विधिअनुसार शासन चल्नु पर्यो होइन। मलाई मन पर्दा त्यो मान्छे ठिक, मन नपर्दा बेठिक भन्ने कुरा हुनु भएन। ठिक कि बेठिक भन्ने विधिले भन्नु पर्यो। एउटा विधिको शासन विधिबाट हुनु पर्यो। अर्को दोस्रो कानुनको शासन हुनु पर्यो। मलाई तपाईँको चाहिँ फल्नालाई कारवाही गर्न मन लागेको कारवाही गर्ने, यति कारवाही गर्न मन लागेको त्यति कारवाही गर्ने होइन। एउटै अपराधमा तपाईँलाई एउटा कारवाही गर्न सक्ने, अर्कोलाई अर्को अपराध कारवाही गर्न सक्ने भन्ने कुरा होइन। कानुनले तोके अनुसार हुनु पर्यो, कानुनको शासन हुनु पर्यो हो, विधिको शासन हुनु पर्यो, कानुनको शासन हुनु पर्यो।
दुइटै छैन अहिले।
रमेश लेखकलाई किन पक्रेको? कुन विधि अनुसार पक्रेको?
जेनजी विद्रोहको क्रममा चाहिँ जेनजीहरूलाई चाहिँ मार्नको लागि चाहिँ आदेश दिएको भन्ने छ विभागीय मन्त्रीको रूपमा।
अनि अदालतमा मुद्दा अनि त्यत्रो अपराध गर्ने रमेश लेखकलाई चाहिँ अदालतमा मुद्दा किन नहाले त? उहाँले अदालत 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 कसरी छाड्यो?
अदालतसम्म पुगेकै हो, अदालतले चाहिँ छाडिदियो,
अदालतमा उहाँहरूले चाहिँ के अरे केपी शर्मा ओलीका विरुद्धमा, रमेश लेखकका विरुद्धमा अभियोग पत्र दर्ता गर्नुभयो। छानबिन गरेर त अभियोग पत्र दर्ता हुन्छ होला नि त, अभियोग पत्र दर्ता गर्नुभयो।
तर पहिले नै अदालतमा चाहिँ जुन बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भइसकेपछि अब त्यसले त अदालतले त अहिले छाडिदिनु भन्यो नि।
अदालतले के भन्यो? अदालतले के भन्यो? अदालतले के भन्यो? अदालतले मुद्दा दर्ता गर्छौ भने अभियोग दर्ता गर, दर्ता गर्दैनौ भने छोड। दर्ता गरे भए हुन्थ्यो त। 13 दिन 15 दिन 17 दिन राखेर किन दर्ता नगरे? दर्ता गर्नु पर्दैन। अभियोग दर्ता गरेर अदालतबाट प्रमाणित गराउनु पर्यो नि त। विधिको शासन भने त त्यो होला नि त, कानुनको शासन भने त त्यो होला नि त। एउटा त्यो हो। अर्को भ्रष्टाचारको कुरा, सुशासनभित्र अर्को अनियमित हुनु भएन, भ्रष्टाचार हुनु भएन। तपाईँ अहिले हामीले भनिरहेको छैनौँ, मैले कम्तीमा भनिरहेको छैन, हामीले कम्तीमा भनिरहेको छैनौँ। भ्रष्टाचार विरुद्ध सुशासनको पक्षमा उहाँहरूले चाहिँ जेनजी विद्रोह भयो भनेर उहाँहरूले त्यो आन्दोलन हाइजेक गर्नु भएन। युवाहरूको आन्दोलन जायज थियो, माग जायज थियो, उहाँहरूले उठाएको कुरा ठिक थियो, तर आन्दोलन त अरूले हाइजेक गर्यो। आन्दोलन एउटाले गरिदियो, त्यसको लाभ अर्कोले लिइदियो, त्यो आफ्नो ठाउँमा छ। अन्तरिम चुनावी सरकार भन्दा आज उहाँहरू नै के भन्दै हुनुहुन्छ, गृहमन्त्रीले पुलिसको निर्वाचन प्रहरीको पोसाकमा भ्रष्टाचार गर्यो। मेरो कुरा त होइन यो, रासोपाको सांसदको कुरा होइन यो। भ्रष्टाचार कसले गरेछ? उहाँहरूले नै, उहाँहरूकै सरकारले म सांसदको लागि सिफारिस गरेको ओमप्रकाश अर्यालले भ्रष्टाचार गरेको कसले भनिरहेको छ?
त्यही स्वर राष्ट्रपाको एकजना सांसद खगेन्द्र सुनारले तत्कालीन चाहिँ गृहमन्त्रीदेखि र तत्कालीन आइजिपी, अहिलेको वर्तमान आइजिपी सबैलाई चाहिँ बर्खास्त गरेर छानबिनको दायरामा ल्याउनुपर्छ भनिसके त फेरि।
कसले भन्नु, को व्यक्ति मलाई थाहा छैन होइन। तर रासोपाले नै के भन्न थाल्यो भन्दा त्यो सरकारका मन्त्रीहरूले भ्रष्टाचार गरे, त्यो सरकारका मन्त्रीमध्ये अहिले पनि बालबाला सांसदले भ्रष्टाचार गरे। हिजो करोडमा भ्रष्टाचार हुन्थ्यो होला, लाखमा हुन्थ्यो होला, हजारमा हुन्थ्यो होला, आज अरबमा हुन थाल्यो भने होइन, भनिरहेका छन् नि त। त्यो किन छानबिन नगरे? अर्को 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 म तपाईँलाई भन्दैछु, अर्को म तपाईँलाई भन्दैछु, गृहमन्त्रीजीका बारेमा, वर्तमान गृहमन्त्रीजीका बारेमा 50 लाख जति पैसाको स्रोत देखिएन भनेर आवाज उठ्यो, राजीनामा दिनुभयो।
उसो भए बालेन सरकारले सुशासनमा पनि चुके
50 लाखको उहाँको सेयर, त्यो स्रोत कहाँबाट आएको, त्यो सेयर उहाँले चाहिँ सम्पत्ति सार्वजनिक गर्दा त्यो सेयर पनि सार्वजनिक गर्नु भएन। पछि खोज्दै जाँदा उहाँको त्यो सेयर देखियो, त्यो सेयरको स्रोत नदेखिएपछि उहाँलाई राजीनामा दिनुभयो। राजीनामा दिएपछि उहाँलाई किन राजीनामा गर्न लाग्यो अनि उहाँलाई फेरि पुनर्नियुक्ति किन गरियो, तपाईँलाई थाहा छ? उहाँले के कारणले सफाइ पाउनुभयो के यस?
भन्नुहोस् त। छानबिन समितिले सफाइ दियो र
अनि त्यो चाहिँ छानबिन समितिले के के भएर सफाइ दियो, तपाईँलाई कुनै रिपोर्ट प्राप्त भएको छ?
त्यो त लुका छ।
तपाईँ पत्रकार अनि म सांसद, मेरो सदनमा त्यो टेबल गरेको छ यो प्रतिवेदन आयो, त्यस कारण उहाँले सफाइ पाउनुभयो। कुनै मन्त्रीले, कुनै चाहिँ दलको नेताले भन्न सक्छ?
भनेपछि बालेन सरकार अपारदर्शी पनि भयो।
पारदर्शिता केमा छ? आज तपाईँ भन्नुहोस्, प्रधानमन्त्रीको कार्यालयमा प्रधानमन्त्रीका कतिजना सल्लाहकार छन् तपाईँलाई थाहा छ?
27जना भन्ने कुरा आयो।
आयो। कुन कुन स्तरका छन्, कति कति तलब खान्छन्, के के सेवा सुविधामा नियुक्ति गरेको छ थाहा छ प्रधानमन्त्री?
खै मन्त्री सोसर भन्छन् कोही कोही राज्य मन्त्री सोसर।
भनेपछि यति धेरै अपारदर्शी शासन व्यवस्था त्यो ज्ञानेन्द्र शाहको शासनकालमा, मेरो जीवनका हिसाबले भन्दा ज्ञानेन्द्र शाहको शासनकाल 59 साल भन्दा अलिक पछिको कुरा गरौँ, 61 साल माघ 19 पछिदेखि 62 सालको चाहिँ 63 सालको वैशाख 11 गतेसम्मको अवधिमा त्यो बेला यस्तो अपारदर्शिता थियो, के के हुन्थ्यो थाहा हुँदैन थियो।
भनेपछि अहिलेको बालेन सरकारको जुन शासनकालको 5 महिना अवधि जो अहिले हामीले व्यतीत गऱ्यौँ, यो निरङ्कुश शासन व्यवस्था हो, निरङ्कुश शासन हो अहिलेको।
अब यो जनताले भन्ने, अरू सामाजिक अरू साथीहरूले भन्ने सुशासनका मामलामा मैले अघि भने तपाईँलाई कानुनको राज हुन पर्यो, विधिबाट चल्न पर्यो, पारदर्शिता हुन पर्यो, होइन? यो यी सूचकहरूमा यो सरकारलाई नापेर हेर्नु न।
फेल भयो,
तपाईँ मैले भने त फेल भयो कि पास भयो तपाईँलाई भन्नुहोस्। तर
एउटा पनि राम्रो काम गरेन यो सरकारले यस अवधिमा।
तपाईँलाई मैले भने ल जस्तो राम्रो गर्यो होला, के के राम्रो गर्यो होला, के
विपक्षीको आँखाले देख्ने गरेको राम्रो काम के पनि भएन।
भनिदिनु न, तपाईँलाई सुनाइदिनु न त, यो चाहिँ राम्रो गरेको हो कि होइन भनिदिनु न त, के चाहिँ राम्रो गर्यो तपाईँले भनिदिनु न त। ल यो चाहिँ म पनि राम्ररी गरेर राम्रै भनौँला,
त्यस्तो तपाईँलाई अनुभूति भएको छैन के पनि।
तपाईँ भन्नु न। जस्तो यसअघिका हरेक प्रधानमन्त्रीले आफ्नो सचिवालयमा को मान्छे नियुक्ति गरेको छ, कति कुन स्तरको मान्छे नियुक्ति गरेको छ, प्रधानमन्त्री कार्यालयको सचिवालयमा, के अरे प्रधानमन्त्रीको कार्यालयको वेबसाइटमा नाम विवरण हुन्थ्यो सचिवालयको। अहिले तपाईँले पाउनुहुन्छ प्रधानमन्त्री कार्यालयको चाहिँ वेबसाइटमा प्रधानमन्त्रीको सल्लाहकार को छ, स्वकीय सचिव को छ, निजी सचिव को छ, छ विवरण के? जनताले हेर्दा महाकालीको जनताले, कर्णालीको एउटा कुनाको जनताले पनि वेबसाइट खोलेर हेऱ्यो भने मेरो देशको प्रधानमन्त्रीको यो तहको सचिवालयको मान्छे यो रहेछ थाहा पाउँथ्यो नि त, होइन? अहिले तपाईँले रे भन्नु परेको छ 27जना छन् रे, मन्त्री स्तरका छन् रे, के अरे राज्य मन्त्री स्तरका छन् रे, सचिव स्तरका छन् रे, मैले पनि त्यही भन्नु परेको छ, होइन? आजसम्म तपाईँलाई मन्त्रीहरूले सल्लाहकार नियुक्ति गरेर थाहा पाउनु भएको थियो? प्रधानमन्त्रीसँग त सल्लाहकार हुन्थे, हरेक मन्त्रीले सल्लाहकार 5जना 7जना सचिव स्तरका विशिष्ट श्रेणीका सल्लाहकार नियुक्ति गरेर थाहा पाउनु भएको थियो।
तर मन्त्री परिषदको सङ्ख्या त घटायो नि, सरकारको ढिकुटी घटायो,
अनि मन्त्री परिषदको सङ्ख्या तपाईँ 25बाट घटाएर 18मा झार्ने, 7जना झार्ने, अनि त्यहाँबाट तलब खानेको सङ्ख्या चाहिँ तपाईँको 5 गुणा बढाउने, ढिकुटी घट्छ। मन्त्रीले खाने तलब त अहिलेको हाम्रो पद्धतिमा सांसदै मन्त्री हुन्छ, होइन? एउटा मन्त्री र सांसदका बिचको चाहिँ सामान्यतया हिजो कति अन्तर हुन्थ्यो होला? हिजो एउटा सांसदले गाडीको सुविधा पाउँदैन थियो, होइन? स्वकीय सचिवालयमा मन्त्री भएपछि एकजना दुईजना थप पाउँथ्यो होला, गाडीको सुविधा अतिरिक्त पाउँथ्यो होला। भनेपछि सांसद र मन्त्रीको बिचको तलबको रेसियो कति छ? 5-7 हजार 10 हजारको फरक होला। 10 हजारको पनि फरक छ जस्तो लाग्दैन मलाई, 10 हजारको प्रधानमन्त्री र सांसदहरूको बिचको फरक छ, होइन? भनेपछि तलबमा त्यति अन्तर होइन। मन्त्री 6जना घट्दा कति घट्यो भन्दा 60,000 रुपियाँ तलब घट्यो होला। तर स्वकीय सचिवालयमा हिजो तपाईँ 3जना स्वकीय सचिवालयमा अधिकृत स्तरका मान्छे 2जना 3जना राखिन्थ्यो। आज सचिवालयमा कति? 5जना सचिव स्तरका, 9जना
मन्त्री सोसरका चाहिँ सल्लाहकार पनि छन् त।
मन्त्री सोसरका सल्लाहकार।
भनेपछि बालेन सरकार आर्थिक रूपमा मितव्ययी पनि भएन।
कसरी भयो त? तथ्यमा हेर्नु न। मुखले भयो मात्रै भनेर भएन भने तथ्यले भन्न पर्यो। म तपाईँलाई हरेक कुराको तथ्यमा बसेर छलफल गर्न मैले आग्रह गरिरहेको छु। हिजो पनि सदनमा मैले त्यही भने, तथ्यमा बसेर भनौँ बोलौँ।
तथ्यले नि एउटा पनि राम्रो काम गरेको देखिएन उसो भए।
यो चाहिँ तथ्यले राम्रो काम गरेको भन्दै त म स्वीकारिहाल्छु त, यो चाहिँ गऱ्यो भनौँ भने त
तर जनताले अघि भने नि मैले, खास गरी भ्रष्टाचार गरेको आरोप लागेका जो जो थिए उनीहरूप्रति निर्मम बने, त्यसले सुशासनको मार्गमा बालेन सरकार हिँडेको आभास हामीले गऱ्यौँ भनेर कतिपय जनताले भनिरहेछन् नि।
अनि सुदन गुरुङलाई पक्रेर लगो त, सुदन गुरुङलाई।
तर बर्खास्त गर्यो नि त आरोप लागेपछि त, हटाउन दबाब दियो नि त, दिएन?
अनि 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 के भएर अहिले फेरि नियुक्ति गरे?
सफाइ पायो भन्ने छ,
अनि सफाइ पाएको चाहिँ कहाँ छ त?
त्यो प्रतिवेदनले त्यस्तो भन्ने छ।
प्रतिवेदन चाहिँ जनतालाई देखाउनु पर्यो नि त। ल, यस कारणले उनको स्रोत यो रहेछ, यो चाहिँ गलत आरोप रहेछ, सार्वजनिक गर्नु पर्दैन।
अब अर्को एउटा विषय छ, यो खास गरी के भने नेकपा एमालेसँग सम्बन्धित विषय। नेकपा एमालेमा विगत केही महिना यता पार्टी पुनर्गठन गर्नुपर्छ, पार्टी यही अवस्थामा जान हुँदैन, पार्टी एक तरिकाले भन्दा प्यारालाइज जस्तो भयो भन्ने ढङ्गले पार्टीमा सुदृढीकरण आवश्यक छ, नेतृत्व पनि त्यस्तै भयो भने परिवर्तन आवश्यक छ भन्ने कोडबाट पार्टीको पुनर्गठन पक्षमा हामी छौँ भनेर एक थरी नेताहरू उभिएको पनि देख्छौँ हामी। र अर्को थरी नेताहरू चाहिँ पार्टीले पुनर्गठन होइन, पार्टीलाई झन् आन्तरिक एकता झन् मजबुत पार्ने, एकताबद्ध पार्ने, जनतामा जाने र पार्टीलाई पुरा चाहिँ भनौँ पुनर्जागृत पारेर अर्को पटक बलियो शक्ति बन्ने भन्ने एउटा पक्ष छ। तपाईँ कुन किताबमा?
यो दुईटा किता नै होइन,
तर ठ्याक्कै त्यस्तो देखिया छ,
विषय नै एउटै हो। जोडकोडका कुराले कुन जोडकोड कसले लगायो भन्ने कुरा फरक होला। विषयका हिसाबले एमाले सुदृढ बन्नुपर्छ, एमाले पुनर्जागृत बन्नुपर्छ, एमाले सुसङ्गठित हुनुपर्छ, सशक्त बन्नुपर्छ। अब त्यो हुनका लागि के के गर्ने भन्ने कुरामा एउटा दुईटा विषयमा अलिअलि फरक होला। के हुनसक्छ भने यो चाहिँ किन गर्न पर्यो भन्दा यी कमजोरी भए त्यसमा त्यो कमजोरी सुधार्नुपर्छ, त्यो कमजोरी कसले गरेको भन्ने कुरामा आइपुग्दाखेरि, व्यक्तिमा पुग्दाखेरि यो चाहिँ कमजोरी फल्नाले गरेको भन्ने होला या त्यसमा त्यो जोडकोडमा अलिकति फरक हुनसक्छ। तर आज एमालेको आम रूपमा कुरा के हो भने नेकपा एमाले पुनर्जागृत गर्नुपर्छ, नेकपा एमाले पुनर्गठित हुनुपर्छ। त्यो पुनर्गठित भनेको फेरि तपाईँको चाहिँ
नेतृत्व परिवर्तन हो कि होइन,
पुनर्गठित भनेको ट्याक्क भएको कमिटी विघटन गरेर नयाँ बनाउनुपर्छ भने होइन कि। पुनर्गठित भनेको त्यसको कार्यशैलीमा पुनर्गठन होला, होइन, त्यसको काम गर्ने तौर तरिकामा पुनर्गठन होला। त्यस नयाँ पुनर्गठन भनेको भएकोलाई पुनर्व्यवस्थित गर्नु भने होइन र, होइन, त्यसको चाहिँ काम गर्ने तरिकामा केही भएको छ भने त्यसलाई सुधार्ने कुरा पुनर्व्यवस्थित गर्नुपर्छ। एमाले पुनर्व्यवस्थित हुनुपर्छ, पुनर्विचार गर्नुपर्छ, कार्यशैलीमा पुनर्विचार गर्न पर्ला। कतिपय काम गर्दै गरेका कतिपय लिएका नीतिहरूमा काहीँ केही अलिअलि सुधार गर्नुपर्ने भए ती गर्न पर्ला, यस्ता गर्न पर्ला। कतिपय ठाउँमा कमिटीहरू चाहिँ वर्षौँसम्म नचलेका होलान्, त्यसलाई व्यवस्थित गर्न पर्ला। कतिपय ठाउँमा तपाईँको सदस्यहरू निस्केर होलान्, तिनलाई व्यवस्थित गर्न पर्ला। जस्तो उदाहरणको लागि भनौँ, 50,000 55,000 पार्टी सदस्य भएको ठाउँमा 22,000 25,000 मत झरो, पार्टी सदस्य सङ्ख्याको आधा मात्रै भोट झरो भनेपछि त्यहाँ सदस्यता पुनर्व्यवस्थित गर्न पर्ला, शुद्धिकरण आवश्यक देखियो होला।
त्यहाँ शुद्धिकरण आवश्यक देखियो।
त्यसमा
तर नि पार्टीको चाहिँ उपाध्यक्ष विष्णु पौडेल होस् या महासचिव शङ्कर पोखरेल लगायतको ठुलो किता चाहिँ अध्यक्षबाट ओलीको विस्थापन जरुर छ भन्ने कोडबाट बहस पैरवी गरिरहेछन् नि, जरुर छ कि छैन?
अब एउटा कुरा यो सामाजिक सञ्जाल या सञ्चार माध्यममा भनिएको कुरा हो, उहाँहरूको मुखबाट आजसम्म हामीले सुनेका छैनौँ।
तर भित्रभित्रै पार्टीमा चाहिँ त्यस्तो ढङ्गले उहाँहरूले गतिविधि बढाउनु भएको छ नि।
पार्टीको म एउटा तहको कार्यकर्ता, म प्रदेश तहको पार्टीको जिम्मेवार कार्यकर्ता हो। पार्टीको प्रदेशका बैठकहरूमा म सहभागी भएको छु। म संसदीय दलको सदस्य हो। संसदीय दलको बैठकमा मेरो पार्टीको अध्यक्षले आएर भाषण गर्नुभएको छ, बोल्नु भएको छ, उपाध्यक्षले बोल्नु भएको छ, महासचिवले बोल्नु भएको छ। उहाँहरूले पार्टीको नेता नेतृत्व हटाउनुपर्छ भनेर भाषण गरेको मैले सुनेको छैन। तर हटाउनका लागि केही मान्छे लागेका छन् भन्ने कुरा फेरि त्यो पनि सुनिएको छ। को को लागेका छन् त्यो एउटा कुरा। तर तपाईँले भने जस्तो उपाध्यक्ष नै लाग्नु भएको छ, महासचिव नै लाग्नु भएको छ, उहाँहरूको मुखबाट आजसम्म सुनिएको छैन, सुनेको छुइनँ। नसुनेपछि कोही लाग्या होलान्। हटाउन त केपी ओलीलाई अध्यक्षबाट हटाउन त आज मात्रै लाग्यो होइन नि त। त्यो त नौ महाधिवेशनमा केपी ओलीलाई अध्यक्ष नबनाउन लागेकै थियो त ठुलै समूह होइन। जम्मा जम्मै उहाँले सानो झिनो मतले जित्नुभयो भनेपछि बाँकी रकममा त उहाँलाई अध्यक्ष नबनाउनै लागेको थियो। पछि नेकपा बनाइसकेपछि नेकपामा त तपाईँको चाहिँ झन्डै दुई तिहाई तत्कालीन पार्टीको कमिटीको दुई तिहाईभन्दा बढी केपी ओलीलाई अध्यक्ष हटाउन नै लागेको थियो, हटाएकै पनि हो नि त निर्णय त। पछि फेरि एउटा परिस्थिति बनाऊ, दशौँ महाधिवेशन तपाईँ अध्यक्ष केपी ओलीलाई बनाउनु हुँदैन भनेर भीमरावल कमरेडहरू विपक्षीमा उम्मेदवार बन्नुभयो। पछि तपाईँको चाहिँ यही गत वर्ष चाहिँ भदौ 22-23 को घटना, 23-24 को घटनापछि पनि अब केपी ओलीलाई सँगै के अरे नेतृत्व गरेर लिएर जान सकिन्न भनेर केही नेताहरूले आवाज उठाउनु भयो। त्यसमा कार्यकर्तालाई सोधौँ भनेर दसौँ के अरे 11औँ महाधिवेशन भयो। 11औँ महाधिवेशनमा पनि केही नेताहरूले अनि केपी ओलीबाट नेतृत्व हुँदैन भनेर उम्मेदवारी दिनुभयो। कार्यकर्ताले के भन्यो भन्दा कार्यकर्ताले अहिले केपी ओलीको आवश्यकता छ, अत्याधिक मतले झन्डै तपाईँ दुई तिहाईभन्दा बढी मतले कार्यकर्ताले केपी ओलीलाई छाने।
तपाईँ आफैले चाहिँ अध्यक्ष ओलीको पार्टी नेतृत्वमा अझै औचित्य छ कि छैन?
आज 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 मैले आज तपाईँलाई मैले आम रूपमा आज एमालेका हरेक कार्यकर्ता पङ्क्तिले केपी ओलीको विकल्प खोजेको छैन। आम रूपमा नै अस्तिको मङ्सिरमा चाहिँ 70% देखि 75% बढी कार्यकर्ताले केपी ओली नै आजको नेता बनाउनुपर्छ, उहाँको नेतृत्वमा एमाले लानुपर्छ भनेको हुँदा त्यो निर्णय कायम रहन्जेल केपी ओली आज हाम्रो नेता हो।
उहाँको विकल्प खोजिनु हुँदैन उसो भए,
बाह्रौँ महाधिवेशनले अर्को कोही नेता छान्न सक्छ, केपी ओलीले लान पनि सक्छ, अर्को कोही नेता पनि ल्याउन सक्छ। त्यो 12औं महाधिवेशनको कुरा हो।
तर महाधिवेशन अगाडि नेतृत्व परिवर्तन हुँदैन उसो भए।
हाम्रो पार्टीको विधानले त्यस्तो व्यवस्था नै गरेको छैन त। पार्टीको विधानले महाधिवेशन नेतृत्व छान्ने, नीति छान्ने महाधिवेशनलाई हो। तपाईँ एउटा बेला थियो, हामी आठौँ महाधिवेशनभन्दा अगाडि महासचिव केन्द्रीय कमिटी बैठकले बनाउन सक्थ्यो। त्यो बेलाको हाम्रो वैधानिक व्यवस्था के थियो भने महाधिवेशनले कमिटी छान्ने, कमिटीले नेता छान्ने प्रणाली थियो। त्यो बेला बैठकले तपाईँको चाहिँ महासचिव हटाएर अर्को मान्छे महासचिव बनाइदिन सक्थ्यो, होइन? तर अहिले हाम्रो के हो भने पार्टीको महाधिवेशनले नै नेता परिवर्तन गर्ने हो, नेता छान्ने हो। अध्यक्ष पनि महाधिवेशनलाई छान्ने, महासचिव पनि, उपाध्यक्ष पनि, केन्द्रीय सदस्य पनि सबै महाधिवेशनका प्रतिनिधिले छान्ने भएको हुँदा आज भएको हरेक केन्द्रीय कमिटी सदस्य पनि हटाउँदा महाधिवेशनले नै हटाउने हो। अब कारवाही गर्न पर्यो भने फेरि त्यो फरक विषय हो। अनुशासनको कारवाही गर्न पर्यो, उसले कुनै गलत काम गर्यो, क्रियाकलाप गर्यो भने त्यो बेला अनुशासनको कारवाही गर्ने कुरा फरक विषय हो। होइन भने यो नेतालाई हटाउँ भन्ने भने हटाउनका लागि चाहिँ विदा गर्नका लागि महाधिवेशन कुर्न पर्यो।
महाधिवेशन अगाडि विकल्प छैन।
केपी कंवरलाई यदि अध्यक्षबाट हटाउने हो भने अब 5 वर्ष पर्खिन पर्यो, 4.5 वर्ष कमसेकम पर्खिन पर्यो होला। यहाँ अर्ली महाधिवेशन
महाधिवेशनको प्रक्रियाबाट नै नेतृत्वको चाहिँ निरन्तरता या हेरफेर त्यतिखेरै हुन्छ।
त्यसैले गर्ने हो।
अनि अर्को विषय चाहिँ के भने अहिले नेकपा एमाले र चाहिँ नेपाली कम्युनिस्ट पार्टी नेकपा बीच प्रदेश स्तरमा चाहिँ सत्ता गठबन्धन जो भन्यो, अब यो सत्ताको लतले मिलेको कि अब पछि चुनाव आउनुभन्दा अगाडि नै फेरि चाहिँ विग्रह हुन्छ यो दुईटा गठबन्धनधारी शक्तिबीच?
यसमा यो तत्कालको आवश्यकता हो भन्ने म चाहिँ ठान्छु। तत्कालको आवश्यकता किन पर्यो भने अघिल्लो पटक नेपाली काङ्ग्रेस र नेकपा एमालेका बिचमा प्रदेश र सङ्घीय सरकारमा समझदारीका साथ अगाडि बढ्ने भन्ने कुरा भएको कारणले सङ्घीय सरकार हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वमा बनिसकेपछि प्रदेशहरूमा पनि त्यही अनुसार सरकार बनाउँ। अब एकाएक नेपाली काङ्ग्रेसले नेकपा एमालेसँगको गठबन्धन तोड्ने र सरकारलाई दिएको समर्थन कतिपय ठाउँमा फिर्ता लिने त्यो खालको परिस्थिति निर्माण भएपछि नेकपा एमालेबाट मन्त्री बनेकाहरूलाई बर्खास्त गर्ने लगायतको प्रक्रिया अगाडि बढिसकेपछि प्रदेश सरकार चाहिँ सरकारविहीन त बन्नु भएन। त्यसो हुँदा कि त प्रदेश संसद विघटन गर्ने ठाउँमा मध्यवधि निर्वाचनमा जान पर्यो भनेपछि त्यो बेलामा के गर्ने त, सरकार त बनाउनु पर्यो, भएको सरकार टिकाउनु पनि पर्यो, अर्को नयाँ सरकार बनाउनु पनि पर्यो।
भनेपछि अहिलेको एमाले र नेकपाको सत्ता गठबन्धन प्रदेशमा जुन भयो यो चाहिँ आवश्यकता सिद्धान्तले हो, अरू के पनि होइन।
तत्कालको आवश्यकताका हिसाबले हो होइन, तत्कालको आवश्यक होइन।
पार्टी एकतासम्म पुग्ने गरेको त्यो लक्ष्यका साथ चाहिँ त्यो गठबन्धन भयो होइन।
अब कोही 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 बेला के हुन्छ भने तपाईँको बोलचाल गर्दै जाँदा, बातचित गर्दै जाँदा, कुराकानी गर्दै जाँदा, सँगसँगै यात्रा गर्दै जाँदा माया प्रीति बढ्दै गयो भने त्यो फरक विषय हो, त्यो त अनेक हुनसक्छ, सम्भावना अनेक हुन्छ होइन।
माया पिरती बढ्दै गयो भने चाहिँ प्रेम बसे जस्तो हुन्छ।
तर तपाईँको चाहिँ मलाई के लाग्छ भने अहिले दीर्घकालीन हिसाबले एकता गर्ने भन्दा पनि अहिले तत्कालको आवश्यकताका हिसाबले अब सरकार त चलाउनै पर्यो नि त, त्यसमा त्यो हिसाबले हो एउटा सहकार्य त हरेक दलहरूका बिचमा सहकार्य हुन आवश्यकै छ त। भोलि तपाईँको जस्तो आज हामी संसदमा रासोपासँग सहकार्यमै छौँ नि, कतिपय सन्दर्भमा तपाईँको चाहिँ हामी पक्ष त सहकार्यमै छौँ नि होइन।
राष्ट्रिय हितको विषयमा चाहिँ राष्ट्रिय हितको मुद्दामा सहकार्य गर्नुहुन्छ,
कतिपय सन्दर्भमा हामीले राष्ट्रिय सभामा तपाईँ रासोपाको एकजना पनि सदस्य हुनुहुन्न, तर रासोपाको सरकारले ल्याएको कतिपय विधेयकहरू हामीले पास गरेर पठाएको छौँ त, बजेट पासै गरेर पठायौँ त, नीति कार्यक्रम पासै गरेर पठाइयो त।
बजेट सुई सुई पास गरिदिनु भयो।
भनेपछि कतिपय विषयहरूमा प्रतिपक्ष र सत्तापक्षका बिचमा सहकार्य पनि हुन्छ, कतिपय विषयमा विमति हुन्छ। त्यसो हुँदा रासोपासँग पनि हामी कतिपय सन्दर्भमा सहकार्य गरौँला भनेपछि राजनीतिक दलहरूसँगको सहकार्य पनि हुन्छ, राजनीतिक दलहरूसँगको सङ्घर्ष पनि हुन्छ। त्यो हिसाबले
तपाईँको वैयक्तिक मत के छ कि अब आगामी 84 सालमा त अब स्थानीय तह र प्रदेश संसदको त चुनाव हुन्छ नै, त्यतिखेर अहिलेको सत्ता गठबन्धनमा जुन प्रदेशमा छ कङ्ग्रेस एमाले र चाहिँ नेकपा, यी दुई शक्तिबीच चुनावी सहकार्य हुनुपर्छ भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
मलाई व्यक्तिगत हिसाबले भन्नुहुन्छ भने मेरो कुरा के छ भने चुनावमा दलहरूले आफ्नो पोजिसन सिर्जना गर्नुपर्छ,
एक्लै एक्लै लड्नुपर्छ उसो भए।
आफ्नो पोजिसन सिर्जना गर्नुपर्छ। आफ्नो पोजिसन सिर्जना गरिसकेपछि प्राप्त भएको आफ्नो पोजिसन, आफ्नो श्रेणी जे जनताले दिन्छन् त्यसपछि आवश्यकता पऱ्यो भने सहकार्य गर्ने हो कि सङ्घर्ष गर्ने त्यसपछि गर्नुपर्छ।
भनेपछि एमाले र नेकपाको एकताको विपक्षमा तपाईँ अहिले
सैद्धान्तिक हिसाबले अन्य हिसाबले हिजो हामीले एकता गऱ्यौँ नि त, नेकपा माओवादी तत्कालीन माओवादी र एमाले बिचमा एकता गऱ्यौँ। एकता गरेको त्यो एकता 3-3.5 वर्षमा पार्टीको अध्यक्षलाई प्रधानमन्त्रीलाई साधारण सदस्यबाट हटाएर चाहिँ जाने परिस्थिति निर्माण भयो।
टुट्यो।
भइराखेको एमाले पार्टीबाट माधव कमरेड लगायतका नेताहरू पार्टी फुटाएर जानुभयो। हिजो फुट्न पनि किन परिस्थिति निर्माण भयो त्यसको समीक्षा त गर्नु पर्यो होला नि त। पार्टीको अध्यक्षलाई नै कारवाही गर्नुपर्ने परिस्थिति किन निर्माण भयो, के कारणले भयो, त्यो पनि समीक्षा गर्नु पर्यो होला एकता गर्दा। भनेपछि हिजो के के भयो त्यसका कारण के हो भन्ने कुरामा नपुगी यसै भगत तपाईँ मिल्ने एकता गर्ने भन्ने हो भने त ठिक ठाउँमा पुगिन्न होला नि त। त्यसकारण पार्टी एकता गर्ने हो भने सहकार्य गर्दै जाउँ, हिजो भएको कमी कमजोरी समीक्षा पनि गर्दै जाउँ। समीक्षा गर्दै जाँदा हामीले यस कारण गल्ती गऱ्यौँ, यो ठाउँमा गल्ती भयो, अब यसबाट हामी शिक्षा लियौँ, अगाडि बढौँ भन्ने ठाउँमा पुग्यो भने सिद्धान्तका हिसाबले नीतिका हिसाबले हामी एकै ठाउँ छौँ भने कतिपय कार्यशैलीमा कतिपय हाम्रा तत्कालीन दृष्टिकोणहरूमा अलिअलि फरक होला, तर अन्तिम लक्ष्यका हिसाबले एकै ठाउँसँग एउटै लक्ष्यमा पुग्ने भने एउटै ठाउँमा पुग्ने हो भने सँगै हिँडेर किन नजाने, सँगै मिलेर किन नजाने भन्ने कुरामा गर्न सकिन्छ। तर आजै तत्कालै तपाईँको चाहिँ तत्कालै आजका भोलि नै नेपाली कम्युनिस्ट पार्टी र नेकपा एमालेका बिचमा एकता मैले तत्काल चाहिँ देख्दिनँ।
अब अन्तिम एउटा विषय, अब प्रदेश र स्थानीय तहको चुनावबाट नेकपा एमाले पुनः शक्तिमा फर्किन्छ कि विलय हुन्छ?
तपाईँलाई के लाग्छ?
तपाईँले सोधेको मैले।
अहिलेको यो परिस्थिति यसो हेर्दै जाँदा नेकपा एमाले बेलाएर जान्छ जस्तो लाग्छ र?
शक्तिमा फर्किन्छ?
मलाई के लाग्छ भने नेकपा एमालेको सङ्गठनात्मक आधार, जनताको बिचको जनआधार, कार्यकर्ता पङ्क्ति विचलित छैन। अब हामीसँग पार्टीको सदस्य जति हो त्यो सबै पार्टी सदस्यले मात्रै भोट हालेर चुनाव जित्ने कुरा भएन, अरू जनता पनि थिए, जनताका बिचमा हामी अलिकति अगाडि जान सकेनौँ। यसमा एकजना विश्लेषक मेरो नेताले सुनाउनु भएको थियो, किन हामी चुनाव हार्यौँ भन्दा उहाँले जनता भ्रममा परे, कार्यकर्ता रिसाए, जसका कारणले गर्दा चुनाव हार्यौँ भन्नुहुन्थ्यो। भनेको जनताको भ्रम कसले चिर्छ भन्दा जनताको भ्रम चिर्ने नेताले होइन, कार्यकर्ताले हो। नेताले त एकचोटि गएर यसो कार्यकर्ताले भेला गरिदिएको ठाउँमा गएर भाषण गर्ने हो, त्यो भाषणले मात्रै तपाईँको चाहिँ जनताको भ्रम त चिरिँदैन। जनताको भ्रम चिर्नका लागि त कार्यकर्ता जनताका घर घरमा पुग्नुपर्छ। भनेपछि त्यो जनताका घर घरमा पुग्ने कार्यकर्ता पङ्क्ति विभिन्न कारणले रिसायो, त्यो कार्यकर्ता पङ्क्ति चुप लाएर बसिदियो, जसका कारणले गर्दा भ्रममा परेका जनतालाई को भ्रम चिर्न कार्यकर्ता पङ्क्ति लाग्दैन, जसका कारणले अस्ति फागुनको निर्वाचनमा हामीले यो परिणाम बेहोर्यौँ। अब परिणाम बेहोरेपछि एउटा हाम्रो उखान छ, कुनै कसका रिसले कसको चाहिँ काखमा बिगारिदिने भन्ने जस्तै कार्यकर्ता सबैलाई भइसक्यो। अब चाहिँ हिजो नेतासँग रिसाइयो या केसँग रिसाइयो, कोसँग रिसाइयो, परिणामले त दुःख त फेरि सबैले पाइयो नि त। आज ग्यासको लाइनमा त हामी फेरि नेता पनि कार्यकर्ता सँगै बसेका छौँ नि त, होइन र? अब च्यापक कतिखेर के मन लाग्छ, कसलाई मन लाग्छ, तपाईँको चाहिँ पक्रेर कतिखेर लगेर थुनिदिन्छ, टुङ्गो छैन नि त, होइन? मैले हिजो त्यहाँ सदनमा बोल्दा पनि भनेको थिएँ, ताल परे अहिलेको सरकारलाई मिल्ने भए, संविधानले कानुनले मिल्ने भए, अप्ठ्यारो नपर्ने भए यत्तिको विरोध गर्ने मान्छेलाई बाहिर फुत्त निस्किँदा गृहमन्त्रीले त्यहाँबाट च्याप्प पक्रेर लगेर जेलमा हालिदिन सक्थे, होइन? हालिदिन सक्थे। आज त त्यही गरिरहेको छ नि त। सरकारको विरोध गऱ्यो भने, त्यहाँ सडकमा उभिएर यसो विरोध गऱ्यो भने लगेर तपाईँको पक्रेर सिडिओ कार्यालयलाई 15-20 दिन राख्ने, सिडिओ कार्यालयलाई 1 लाख रुपियाँ, 1.5 लाख रुपियाँ, 2 लाख रुपियाँ धरोटी तोक्न लगाउने, तिर्न सकेन लगेर जेल हाल्ने, यो काम त गरिरहेको छ। भनेपछि यो पीडामा त फेरि नेता पनि कार्यकर्ता पनि जनता पनि सँगसँगै छौँ नि त यो पीडा बेहोर्ने त। त्यसमा त हामीले त चेतिसक्यौँ। त्यसकारण अब कार्यकर्ता पङ्क्ति हिजो कमजोरी भयो, नेताहरूले पनि चेतिया छौँ, नेताहरूले पनि त हामीले गल्ती गरेको हदसम्म गल्ती भयो है त भन्नुभएको छ। त्यसमा त यसमा तपाईँको यो भएको हुँदा हामी निर्वाचनको परिणाममा परिवर्तन ल्याउँछौँ, स्थानीय तहको निर्वाचन, प्रदेशको निर्वाचनको परिणाममा
लहरै ल्याउनुहुन्छ एमालेको पक्षमा।
अब कति आउँछ अहिले नै भन्ने कुरा भनिकन निर्वाचन आउन अझै 6-8 महिना बाँकी नै छ, होइन? त्यसमा त्यो बेलासम्म माहौल कस्तो निर्माण हुन्छ, माहौल कति निर्माण गर्न सकिन्छ। तर हिजो फागुनमा भएको निर्वाचनको परिणामभन्दा हामी सुधार्छौँ, धेरै सुधार हुन्छ।
तर पार्टी कचिङ्गलको अवस्थामा जाँदा कार्यकर्ताको मनोविज्ञान पनि विभाजित हुँदा कसरी चाहिँ शक्तिमा फर्किने तागत राख्छ एमाले?
होइन, यो अस्थायी कुरा हो, यो अस्थायी कुरा हो। नेकपा
चुनाव अगाडि नै टुङ्गिन्छ यो विषय, सल्टिन्छ?
नेकपा एमालेभित्र त्यत्रो ठुलो समस्या मैले देख्दिनँ। यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार खुसीको सूचकमा कुन देश कहाँ छन् भनेर यसको मापन हुँदो रहेछ। 2013मा यसको पहिलोपटक मापन हुँदा नेपाल 137औँमा रहेछ। सबभन्दा खुसी 1 नम्बरमा हुँदा 1 नम्बर 2 नम्बर फर्स्ट सेकेन्ड हुँदै हामी 137औँ रोल नम्बरमा रहेछौँ। अहिले आइपुग्दा 2026मा आइपुग्दा हामी 99मा रहेछौँ। 137बाट बढ्दै बढ्दै आएको होइन, बढ्दै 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 हामी आइपुग्दा 2023मा आइपुग्दा 78औँमा रहेछौँ। यसको इन्डिकेटरहरूको, यसको सूचकहरूको परीक्षण कसरी हुँदो रहेछ भने 3 वर्षको परीक्षण गरिँदो रहेछ। 20को सन् 2020को, 21को र 22को परीक्षण गरेर 23मा रिपोर्ट निकाल्दा हामी 78औँ स्थानमा रहेछौँ, होइन? भनेपछि अहिले तपाईँको क्रमिक रूपमा त्यो घट्दै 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 99औँमा पुग्यौँ। भनेपछि त्यो
भनेपछि जनता दुखी हुँदै गए, बालेन सरकारले चाहिँ जनताको पक्षमा राम्रो काम गरेन अथवा आशा गरेका जनतालाई निराशामा बदलिए भन्ने कुरा।
क्रमिक तपाईँलाई मैले अलिकति भने जुन बेला त्यो बेला त्यो अवधि भनेको केपी शर्मा ओली नेतृत्वको स्थिर सरकार भएको, बहुमतको सरकार भएको अवधि हो, 23सम्मको अवधि, होइन? जुन बेलासम्म केपी शर्मा ओलीको नेतृत्वको सरकार चाहिँ रहिरह्यो त्यो बेलासम्म जनता खुसीको लेभल क्रमिक रूपमा क्रमिक रूपमा क्रमिक रूपमा हरेक वर्षको रिपोर्टमा प्लस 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 हुँदै आएको छ क्या। 2022को रिपोर्टमा हामी 87औँ स्थानमा थियौँ, 23मा आइपुग्दा हामी तपाईँको चाहिँ 78औँमा आयौँ। त्यसपछि तपाईँ फेरि हामी ओह्रालो यात्रामा सुरु गऱ्यौँ, होइन? ओह्रालो यात्रा सुरु गरेर 2025मा आइपुग्दा, 25को रिपोर्टमा आइपुग्दा हामी 103-4मा पुगेका थियौँ, फेरि 26को रिपोर्टमा आइपुग्दा हामी 99मा आयौँ। केपी शर्मा ओली नेतृत्वमा सरकारमा आउने बित्तिकै जनताको खुसीको लेभल बढ्दै बढ्दै आयो भन्ने यो एउटा इन्डेक्स, एउटा मत।
तर खुसी हुँदा हुँदै, जनता खुसी हुँदा हुँदै कसरी नेतालाई नै दुखी पार्ने गरी मत दिएर हराइदिए त 21 फागुन चुनावमा?
अब यो चाहिँ कस्तो हुन्छ भने अघि पनि मैले भने यो सबै परिस्थिति त्यही कारणले या भन्ने हुन्न, अलिकति बाह्य परिस्थितिहरू अन्य कारणहरू पनि हुन्छन्। जनताको खुसीको लेभल यो मैले भने एउटा, होइन? अर्को पनि म तपाईँलाई भन्छु, जस्तो ल म अब छोट्याउँछु नि।
छोटोमा ल,
अर्को तपाईँ हामी अति कम विकसित मुलुकमा थियौँ, होइन? अहिलेसम्म हामी अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रमा स्तरोन्नति 2026मा गऱ्यौँ। हाम्रा सबै सूचकहरू पुरा भयो, अति मेरो विकासशील राष्ट्रमा स्तरोन्नति भयो भन्ने ठाउँमा विश्वले भनौँ। अहिले सरकारले के भनौँ भन्दा अहिले हामी स्थगित गर्छौँ 2 वर्ष भनौँ। यो अन्तर्राष्ट्रिय सूचक हो कि होइन?
भनेपछि देश समृद्धिको बाटोमा, देश विकासको बाटोमा थियो ओली सरकारमा हुँदा।
थिएन त। यो 35 वर्षको कुरा गर्दा मैले हिजो पनि भने विगत 2047 सालमा 8000 किलोमिटर सडक भयो, कालोपत्रे सडक भएको देशमा 1,04,000 किलोमिटर सडक भयो। त्यसमध्येको आधाभन्दा बढी सडक निर्माण त तपाईँको चाहिँ यो चाहिँ 72 पछि भएको छ, 70-72 पछि भएको छ। तपाईँ सडक निर्माणको कुरा गर्नुहुन्छ भने, 2070-72 सालसम्म हामीसँग एउटा राजमार्ग थियो, आज हामीसँग पूर्व पश्चिमका 4वटा राजमार्ग भयो। हुलाकी राजमार्ग बन्यो, पूर्व पश्चिम राजमार्ग अहिले 6 लेन 4 लेन बन्ने चरणमा, अन्तिम चरणमा छ, होइन? तपाईँ मदन भण्डारी लोकमार्ग कम्प्लिट भयो, अर्को चाहिँ तपाईँको चाहिँ मध्य पहाडी पुष्पलाल लोकमार्ग कम्प्लिट भयो, भर्खर टनेल सुरुङ मार्गमा हामी प्रवेश गरेर सुरुङ मार्ग बनौँ। यो एउटा स्थिति। तपाईँ गरिबी निवारण यो पूर्वाधार मात्रै विकास गरेर हुन्छ भन्यो भने अर्को चिज गरिबीको कुरा होला नि त, गरिबी कति घट्यो त? गरिबी निवारण तपाईँ गरिबी 17%मा झरिसकेको थियो, फेरि यो बिचमा अलिकति बढेर 20मा पुग्यो। 2047 सालमा त्यो 42-45%मा थियो गरिबी, होइन? 2047-48 सालमा मान्छेको आयु, सरदर आयु तपाईँको चाहिँ 55 वर्ष थियो, अहिले 72-73 वर्ष पुग्यो। भनेपछि तपाईँले हेर्ने त यही तथ्याङ्क हेर्ने होला नि त, मान्छे स्वस्थ हुँदै गयो कि
35 वर्षमा केही नभएको चाहिँ होइन उसो भए।
यो तथ्याङ्क हेरौँ न।
हस्, संवादको लागि धन्यवाद छ यहाँलाई।
ल धन्यवाद। हस् हस्।